भूमि 20। जर्सी नम्बर 7 की स्टार खेलाडी बहिनी सुजाता शिवाकोटीको सर्भिस यहाँ मौका हुन सक्छ, रिसिभ भएको छ। पुनः सुजाता, दुवैतर्फ निकै कडा डिफेन्स। फेरि पनि फर्किएको छ। जर्सी नम्बर 2 की बहिनी रश्मि थामी उनले बल लिने प्रयास गरेकी थिइन् तर यहाँ चुकेकी छन् र स्कोर लिटोभूमि माविलाई 21-19को अवस्थामा गेम चलिरहेको छ। स्कोर पुनः बिग्रिएको छ, स्कोर बिग्रिएको छ, यहाँ कन्डिसन बिग्रिएको छ र खेल 22-19 3 अङ्कको अन्तर रहेको छ। खेल छलफल भइरहेको छ। बहिनी सुजिता श्रेष्ठको निकै राम्रो प्रयास थियो तर बल क्रस हुन सकेन र अङ्क 23-19 4 अङ्कको अन्तर रहेको छ। फेरि टाइम माग भएको छ। Deepak Raut sir, Deepak Raut sir medical, कृपया खेलाडीको आसपासमा आइदिनु होला। दीपक सर, आयुर्वेद वैद्य दीपक सर, खेलाडीहरूलाई केही चेकहरूका आवश्यक परेको हुँदा दीपक राउत सर अहिले प्राङ्गणमा पुगिरहेको छैन। खेल सुरुवात भइसकेको छ। निकै रोचक भिडन्त दुईवटा विद्यालय बीचमा भइरहेको छ। 23 अङ्कको साथ अगाडि लिटोभूमि, बल रिसिभमा सुजाता, यहाँ सजिलै रिसिभ भएको छ। लिटोभूमि लयमा फर्किसकेको छ। यो म्याच जित्ने दबाब दुवै टिमलाई रहेको छ, किनकि यो तृतीय स्थान हो, अन्यथा टिम बाहिरिनेछ। दुवै टिमलाई जित्नै पर्ने दबाब रहेको छ। कोही कसै बल छोडेर पुगेकी छन्, झुकिएका छन्। जर्सी नम्बर 1 र 10 का बहिनीहरू, जसको अङ्क 23मा रोक्दै कालीनाग मावि सुनखानी 20 छ भने लिटोभूमि माध्यमिक विद्यालय 23। सुजाता स्कोर बटुल्ने मोडमा। रोमा थामी निकै भरपर्दो खेलाडी रोमा थामी, अब पुनः स्पाइक हुन सक्छ। शानदार अङ्क जोड्दै 24 अङ्क प्राप्त गर्न सफल लिटोभूमि मावि। त्यसै गरी 20 अङ्क पुर्याउन सफल कालीनाग मावि सुनखानी। अब एक अङ्कको फरक रहेको छ। यहाँ बहिनी यहाँ खेलाडीलाई केही चोट बेहोर्नु परेको जस्तो देखिन्छ। ठक्कर लागेको छ खेलाडीलाई, केही बेर समय माग भएको छ। Deepak Raut sir medical.